कथा मात्रै भन्ने कथावाचक मार्क्सबाट सुरु भएर बीपीमा आइपुग्दा ठ्याक्कै कथा सकिहाल्छ। अहिलेको मौजुदा परिस्थिति के हो, नेपाल कम्युनिस्ट पार्टी कस्तो हो, हाम्रो चुनौती के हो, हाम्रो अगाडि हाम्रो थाप्लोमा चाहिँ बज्रिएको चाहिँ ठुलो पहाड के हो, यो चुनौतीबाट मुक्त कसरी गर्न सकिन्छ, त्यसका लागि योजना के हो, रणनीति के हो। एउटा आश्रममा एउटा नयाँ जोगी आएछ, हेर्नुहोस्, भव्य स्वागत भयो। उसलाई म धेरै समय लिँदिनँ, म चाँडो चाँडो भनिरहेको छु के नयाँ जोगी आएछ, भव्य स्वागत भयो। मठाधीशले चाहिँ नि सोधे, तिम्रो दैनिकी कसरी बित्छ, तिमी के खान्छौ, कहाँ बस्छौ, तिम्रो दिनचर्या के हो, के गर्नु पर्यो। त्यसपछि उसले सबै कुरा बताए। विशेष केही योजना छ तिम्रो भन्दा उसले भन्यो, बेलुका 2 घन्टा प्रवचन दिनुपर्छ, मैले एक हप्ता बस्छु, खाना बस्न तिमीहरूले जे दिन्छौ मलाई ठिक छ। त्यसपछि उसको प्रवचन सुरु भयो। मठाधीश बसे, सारा अरू सदस्यहरू बसे, वेदान्त उसले चाहिँ को व्याख्या गर्यो, उसले उपनिषदको व्याख्या गर्यो, पुराणको गर्यो, महाभारतको गर्यो, उसले अरू अरू धर्मको पनि विवेचना गर्यो, उसले चाहिँ नि बुद्धको चाहिँ जातक कथाको पनि चर्चा गर्यो, उसले पञ्चतन्त्रका कथाहरू सुनायो, कौटिल्यको अर्थशास्त्र सुनायो, के सुनाएन उसले, सबै उसका फ्यान भए। उसको आभा मण्डल, उसको व्यक्तित्वको तेज, उसको वाणीको प्रभाव मन मस्तिष्कमा चाहिँ उनीहरूको रोम रोममा पुग्यो। सबैले जय जयकार गर्न थाले। बुढो मठाधीश टसमस गर्दैन। अनि सबैले अचम्म मानेर सोधे, तिमी त प्रभावित भएनौ, हामी त प्रभावित भयौँ, के अचम्मको कुन धातुले बनायो तिमी, अचम्म लाग्छ भन्दा तिमी के कुराले प्रभावित भयो, के पायो, के थियो उसमा भन्दा अरू भन्दा के थिएन उसमा, सबै कुरा थियो, प्रभावित नहुने के कुरा थिएन, कसरी प्रभावित हो, के कुराले प्रभावित भयो भन्दा उसको व्याख्याले प्रभावित भयो। अनि व्याख्या त तिम्रो आलमारीमा भएको वेदमा पनि त छ, तिम्रो दराजमा भएको उपनिषदमा पनि छ, यी किताबहरू मैले पनि पढाएको छु, तिमीले पनि पढाएको छौ, नयाँ कुरा के दियो? नयाँ उसले आफ्नो जीवनको मार्गचित्र, जीवन र जगतका प्रतिको दृष्टिकोण के दियो? अहिलेको वर्तमान मानव जातिको चुनौती, मानव सभ्यतामाथि थपिएको चुनौती, स्टेफेन हकिङले भने जस्तो मानिसहरू तिमीहरूको बाँच्ने तरिका बदल, होइन भने बसाइ सर्ने तयारी गर, अर्को ग्रहको खोजी गर। स्टेफेन हकिङले भनेन मर्नुभन्दा अगाडि, अब 600 वर्ष मात्रै चाहिँ आयु भनेर गएका छन्। भनेपछि नयाँ इनोभेसन के थियो उसँग? उसँग केही पनि थिएन, सामान्य कथावाचक लाग्यो, म प्रभावित भइनँ। त्यसैले केन्द्रीय कार्य समितिमा अब कथा वाचन मात्रैले पुग्दैन आदरणीय रामचन्द दाई। अब हाम्रो कार्ययोजना के हो, हाम्रो रणनीति के हो, हामीलाई बाटो देखाउनु पर्यो, आँखा खोल्नु पर्यो, कार्यकर्ता कसरी हिँड्नुपर्छ, कार्यकर्ता कसरी चल्नुपर्छ, हाम्रा चुनौतीहरू के के हुन् र नयाँ पुस्तालाई तपाईँहरूले दिने कुरा के के हो, त्यो कुराका बारेमा विस्तृत कुरा। अब आज धेरै सबै कुरा त आउँदैन, तर रामचन्द दाईबाट धेरै कुरा आउँछ, शेखर दाईबाट धेरै कुरा आउँछ। अहिले एउटा अर्को जात्रा सुरु भएको छ, सीके राउत र पीके दाहाल, पुष्पकमल दाहाल पीके, चन्द्रकान्त राउत सीके, दुईटालाई दायाँ बायाँ राखेर ओलीले बडा चाहिँ गर्वोक्तिका साथ केपीलाई उल्टाउँदा पीके हुन्छ होइन, केसीलाई उल्टाउँदा सीके हुन्छ, तर गोविन्द केसी र सीकेको केही कुरा मिल्दैन होइन। केसीको पनि चर्चा छ नि, केसीको चर्चा छ, सीकेको चर्चा छ, पीकेको चर्चा छ, केपीको चर्चा, चारवटा उल्टो पाल्टो गर्दाखेरि सीके र केसी हुँदो रहेछ, यतापट्टि केपी र पीके हुँदो रहेछ। तर केसीको व्यक्तित्व छुट्टै छ। यी तीनवटा व्यक्तित्व चाहिँ एक सिक्काको दुई पाटा नभनौँ, एउटा ओदानका तीनवटा खुट्टा जस्ता भएका छन् यी अहिलेका पीके, सीके र केपी। अहिले जनमत सङ्ग्रहको कुरा लिएर आएका छन्। योभन्दा घातक कुरा यो बेहोसीमा गरिएको सम्झौता हो या कसैले तयार पारेर पठाएको सम्झौतामा उनीहरूले हस्ताक्षर गरेका हुन्। म आज पोखराको भूमिमा उभिएर भन्न चाहन्छु, किनभने यी दुवै थरीको राजधानी काठमाडौँ होइन। देख्दा नेपाली जस्ता देखिन्छन्, दौरा सुरुवाल लबेदा सुरुवाल लगाएका केपी ओली काठमाडौँमा उभिएर नेपाली हुँ भनेर गर्व गर्नुभन्दा उनी बेजिङमा उभिएर चाहिँ माओको सबका अगाडि उभिएर मुठी कसेर म कम्युनिस्ट हो भन्नमा गौरव गर्छन्। त्यसैले उनको राजधानी काठमाडौँ होइन। देख्दा नेपाली देखिन्छन्, उनी छद्मवेशी नेता हुन् केपी ओली। त्यस्तै सीके राउतको राजधानी पनि काठमाडौँ होइन, पटना हो कि दिल्ली हो कि बेल्जियम हो, ब्रसेल्स हो मलाई थाहा छैन, या कहाँ हो मलाई थाहा छैन। यी छद्मवेशीहरूका बीचमा सम्झौता भएको छ, यसले नेपाल विभाजनको बिउ रोपेको छ, मलाई त्यस्तो लाग्छ। सुन्ने बित्तिकै हामीले टिप्पणी गर्यौँ, रेडियोमा गर्यौँ, बोल्दा हामीले गर्यौँ। त्यसैले यो विषयमा पनि नेताहरूबाट महत्त्वपूर्ण भनाई दृष्टिकोण आउनेछ भन्ने मलाई लागेको छ। यति नै कुरा गर्छु। फेरि प्रेस युनियनका साथीहरूलाई तपाईँहरूको कार्यकालको शुभकामना दिन्छु र जिल्ला कार्य समितिलाई धन्यवाद दिन्छु। मलाई केही शब्द राख्ने अवसर दिनुभयो। तपाईँ सबै साथीहरूलाई पनि म धन्यवाद दिन्छु, मेरा कुराहरू ध्यानपूर्वक सुनिदिनु भयो। अब व्हाइट बडीको प्रकरणलाई फेरि पोखरामा एकपल्ट उठाउनु पर्ने भएको छ, किनभने उपचुनाव आउँदैछ। उपचुनावमा व्हाइट बडी नै वास्तवमा नेकपाको चिहान चाहिँ बन्न अथवा बनाउन हामीले सक्नुपर्छ यहाँनिर पोखरामा। त्यसो भएको हुनाले यो विषयमा पनि गम्भीर भएर सोच्नका लागि साथीहरूलाई म आग्रह गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद केन्द्रीय सदस्यज्यू। आफ्ना अभिव्यक्तिहरू राखिदिनको लागि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं विशेष अतिथि डाक्टर शेखर कोइरालाज्यूलाई आमन्त्रण गर्छु।
यस कार्यक्रमका सभापति कृष्ण केसीजी, प्रमुख अतिथि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, आदरणीय साथीहरू र प्रेस युनियनका साथीहरू, सबैभन्दा पहिले त प्रेस युनियनका भर्खरै निर्वाचित हुनुभएका नवीन सिग्देलजी लगायत उहाँको टिम सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु र उहाँको कार्यकाल अझ राम्रो होस् भन्ने चाहना व्यक्त गर्न चाहन्छु। साथीहरू, समय मेरो लागि त समय छँदै छैन भने पनि हुन्छ, मैले धेरै बोल्न सक्दिनँ। प्लेन काठमाडौँबाट उड्ने बेला भइसक्यो, मेरो प्लेनको समय पनि भइसक्यो। तैपनि दुई चारवटा कुरा यहाँ राख्न जरुरी छ जस्तो लाग्यो। हामीहरू अहिले एक वर्षको यो शासन जुन सरकारले लिएको छ, गरेको छ, सरकार सर्वसत्तावादतिर अगाडि बढिरहेको छ, सरकार अधिनायकवादतिर अगाडि बढिरहेको छ। अधिनायकवादको कुरा गर्ने बित्तिकै तपाईहरुको मनमा आउँछ होला के के कुरा हो त यो अधिनायकवादका कुराहरू भनेर भन्दा सबैभन्दा पहिले सरकारले तपाईको वित्तीय संस्थालाई आफ्नो कब्जामा गर्छ। राष्ट्र ब्याङ्क आजको दिनमा हेर्नुभयो भने अर्थ मन्त्रालयको नियन्त्रणमा गइसकेको छ। तपाईको व्यापार घाटा 7 खरब भन्दा बेसी भइसकेको छ। यो 6 महिनामा विकास खर्च जम्मा 18% मात्रै हुन सकेको छ र तपाईको विदेशी लगानी 40% घटेको छ। दोस्रो कुरा तपाईको ब्युरोक्रेसी सरकारको कब्जामा, राज्यको कब्जामा भइसकेका छ। ब्युरोक्रेट्सहरू निरीह भइरहेको अवस्था देखिन्छ। तेस्रो हो न्यायपालिका। प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने दिन कम्युनिस्टका सांसदहरूले तपाईको घाँटीमा 2/3 तरवार झुन्डिएको छ, महाभियोगको तरवार झुन्डिएको छ भन्ने कुरा आज पनि ताजै छ। चौथो कुरा मैले भनिरहनु पर्दैन, प्रेसका साथीहरू यहीँ हुनुहुन्छ, तपाईहरू कति स्वतन्त्र हुनुहुन्छ तपाईहरू आफै बुझ्नुहोस्। प्रेस स्वतन्त्रता बिना, किनभने हामी चौथो अङ्ग भन्छौँ प्रेसलाई, मिडियालाई, प्रेस स्वतन्त्रता बिना हामीहरूले कुनै किसिमको स्वतन्त्रता प्राप्त गर्न सक्दैनौँ। त्यसकारण तपाईहरू विनम्र मेरो आग्रह छ, अनुरोध छ, तपाईहरूलाई अप्ठ्यारो पार्छन् यो सरकारले, पार्छ, त्यसमा निश्चिन्त हुनुहोस्, तर नडराउनुहोस्, किनभने तपाईहरूसित नेपाली कांग्रेस सँगसँगै तपाईहरूको उसमा दुःखमा उभिन्छ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। र सत्ता कब्जाको कुरा गर्दा सबैभन्दा खतरनाक कुरा हुन्छ सुरक्षा निकायलाई आफ्नो कब्जामा लिने। नेपाल पुलिसको बारेमा त तपाईँ हामीहरूले भनिरहनु पर्दैन, छिन्न भिन्न पारिसक्यो। अब नेपाली सेनालाई पनि छिन्न भिन्न पार्ने, विभाजित गर्ने, विवादित गर्ने मनस्थितिमा यो सरकार पुगिसकेको छ। त्यसकारण यो सरकार सर्वसत्तावादतिर लम्किरहेको छ। नेपाली जनताले धेरै कुरा खोजिरहेका छैनन्। नेपाली जनताले खोजेका छन् महँगी नियन्त्रण होस्, नेपाली जनताले खोजेका छन् दण्डहीनताको अन्त होस्, नेपाली जनताले खोजेका छन् शान्ति सुरक्षा दियोस्, नेपाली जनताले खोजेका छन् भ्रष्टाचार न्यूनीकरण होस् र गणतन्त्र र सङ्घीयता तपाईँको राम्ररी चलोस्। गणतन्त्रको कुरा गर्दा गाडीहरू किन्ने या हेलिकप्टर किन्नेमा म जान्न। सरकारले सक्छ, पैसा छ, देश विकास गरिरहेको छ भने ठिकै छ, गाडी किनोस्, हेलिकप्टर किनोस्, फरक पर्दैन। तर नेपाल जस्तो मुलुक जो हामी आफू लिस्ट डेभलप्ड कन्ट्रिजबाट अहिले पनि अगाडि माथि बढ्न सकिरहेको छैन, त्यसले यस्तो विलासी कुराहरूमा हात हाल्दाखेरि नेपालको अर्थतन्त्र धराशायी हुन सक्छ। तर मलाई चिन्ता अर्कै लागिरहेको छ। सेरेमोनियल राष्ट्रपति, संवैधानिक राष्ट्रपतिलाई कार्यकारी राष्ट्रपति जस्तो जलवायु परिवर्तनको मिटिङमा राष्ट्रपतिलाई पठाउने, अहिले महिलाहरूको उसमा राष्ट्रपतिलाई पठाउने युएनमा, अमेरिकाबाट फर्किने बित्तिकै लगत्तै चाइना पठाउने वान बेल्ट वान रोड इनिसिएसनको उसमा, यसले के देखाउँछ भने उहाँहरू राष्ट्रपतिलाई क्रियाशील बनाउन खोजिरहेको देखिन्छ। सङ्घीयताको कुरा गरौँ, सङ्घीयता अत्यन्त धरापमा पर्ने अवस्थामा छ। तपाईँहरूलाई लाग्यो होला सङ्घीयता नभए राम्रै हो भन्ने लाग्यो होला भने सङ्घीयता गयो भने सङ्घीयता सँगसँगै तपाईँको यो संविधान पनि जान्छ भन्ने कुरा बुझ्नुहोस्। त्यसकारण नेपाली कङ्ग्रेसको काँधमा, हाम्रो काँधमा, लोकतन्त्रवादीहरूको काँधमा सङ्घीयतालाई कसरी सफल बनाउने कुरा हामीले सोच्न जरुरी छ। अहिले सङ्घीयतालाई कसरी असफल बनाउँदैछन् भने सिडिओ जो अहिले पावरफुल छ, सिडिओ अहिले पनि सिडिओलाई पावर दिएको छ, तर अझ बढी पावर दिएर सिडिओलाई अगाडि बढाइराखेको छ। अहिले जुन कानुन आउँदैछ त्यति मात्रै होइन, पुलिस प्रशासन हेर्नुहोस्, सङ्घको अन्तर्गत छ, सिडिओ सङ्घको अन्तर्गत छ, कर्मचारीहरू अहिले पनि राम्ररी समायोजन हुन सकिरहेको छैन, शिक्षकहरूको त्यस्तै अवस्था छ। सङ्घमा हो कि केन्द्रमा हो कि स्थानीय सरकारमा हो थाहा छैन। र सँगसँगै करको आतङ्कले तपाईँ हामीहरू बहुतै चेपमा परिसक्यौँ। जबसम्म वित्त आयोग र प्राकृतिक स्रोत र वित्त आयोग बन्दैन र त्यसले राजस्वको बाँडफाँड गर्दैन तबसम्म करको आतङ्क यसै गरी चलिरहेका हुन्छ र यो सरकार सङ्घीयतालाई असफल बनाउने प्रयास गरिरहेका छ। सँगसँगै जनताले खोजेको कुरा भ्रष्टाचार न्यूनीकरण। भ्रष्टाचार त तपाईँको यसरी संस्थागत गर्दैछ यो सरकारले। त्यो सुनकाण्ड भन्नुहोस्, त्यो वाइट बडी प्लेन खरिदको कुरा गर्नुहोस्, त्यो तपाईँ बुढी गण्डकी परियोजना जो सरकारले कुनै प्रतिस्पर्धा बिना एउटा विवादित ब्ल्याकलिस्टेड चाइनिज कम्पनीलाई दिनु, 4G को कुरामा 12 अरब रुपियाँ घोटाला भएको छ भन्ने कुरा आइसकेको छ। त्यस्तै एनसेलमा तपाईँको 60 अरब रुपियाँको राजस्व नतिरेर ऊ गइसकेको अवस्था छ। वाइट बडीको कुरा गर्दा पोखरामा आएर हामीहरूले वाइट बडीको बारेमा केही न केही त राख्नै पर्छ, यो जरुरी छ। वाइट बडीको कुरा गर्दा लेखा समितिले उपसमिति बनायो, त्यो उपसमितिले केही निर्णयहरू गर्यो, त्यो निर्णयको मसी नसुक्दै सरकारले न्यायिक समिति बनाए। त्यो न्यायिक समितिलाई 45 दिनभित्र रिपोर्ट दिन व्हाइट बडीको बारेमा के भएको छ छानबिन गर्न आयोग बनाएर भन्यो। तर 46 दिनको दिन आयोगको अध्यक्षले भन्नुभयो मैले अझ पनि चिठी पाएको छैन भनेर। यसैबाट के बुझिन्छ भने सरकार व्हाइट बडीको इस्युमा यसलाई अल्मल्याएर, जनतालाई अल्मल्याएर यसलाई तुहाउने काम गरिरहेको भन्ने कुरामा अब दुई मत छैन। त्यति मात्रै होइन, रविन्द्र अधिकारीको दुर्घटनामा डेथ भयो र त्यो डेथ भएको दिनै भोलिपल्ट प्रधानमन्त्रीले के भन्नुहुन्छ भने रविन्द्र अधिकारी निर्दोष हुनुहुन्छ व्हाइट बडीमा भनेर भन्नुहुन्छ। रविन्द्र अधिकारी निर्दोष हो भने दोषी को हो भन्ने कुरा प्रधानमन्त्रीले भन्नु परेन। के प्रधानमन्त्री न्यायाधीश हो कि प्रधानमन्त्री अख्तियारको चिफ हो? होइन भने जवाब प्रधानमन्त्रीले हामीलाई दिनु पर्यो, नेपाली जनतालाई दिन सक्नु पर्यो। यसरी जनतालाई झुकाउन पाउँदैन। एकातिर विकास र समृद्धिको कुरा गर्ने यो सरकार, अर्कोतिर आर्थिक पारदर्शिता नगर्ने, भ्रष्टाचार संस्थागत गर्ने, अनि खोज्नु के हुन्छ भने विदेशी लगानी यहाँ बढेर आउँछ भनेर भन्नुहुन्छ। कहाँबाट विदेशी लगानी बढेर आउँछ? किन विदेशीहरूले लगाउँछ? कुनै पनि विदेशीले लगानी गर्दा तीन चारवटा कुरा हेर्छ। त्यो देशमा लोकतान्त्रिक व्यवस्था छ कि छैन, कस्तो शासन व्यवस्था छ, सुशासन छ कि छैन भनेर हेर्छ, राजनीतिक स्थिरता छ कि छैन भनेर हेर्छ, आर्थिक पारदर्शिता हेर्छ र सँगसँगै भ्रष्टाचार कतिको छ भनेर हेर्छ। यो कुनै पनि कुरामा यो सरकार अगाडि बढ्न सकेको छैन। त्यसकारण विदेशी लगानी हुने पनि चान्स अत्यन्त न्यून मैले देखिरहेको छु।
हेलो।
यस्तो अवस्था छ। अर्कोतिर नेपाली कङ्ग्रेस, हामीहरू
हेलो।
अघि साथीहरूले नै भन्नुभयो, प्रेसका साथीहरूले, मिडियाका साथीहरूले,
हजुर हजुर।
तपाईँहरू कृपा गरिकन यहाँ माने मञ्चहरूमा
हजुर, म एकछिनमा फोन गर्छु है, एकछिनमा फोन गर्छु है।
नबोलिदिनुहोस्। मिडियामा पनि हामीहरूले बोलेनौँ भने कसले बोल्ने? महासमितिको बैठकको बारेमा हामीहरूले तपाईँहरूलाई बताएनौँ भने कसले बताउने तपाईँहरूलाई? तपाईँहरू हामीहरूलाई किन सोध्नुहुन्छ? त्यसो भए नसोध्नुहोस्, हामीहरूको कर्तव्य हो। मैले बताइनँ भने मैले अन्य आफूलाई न्याय गरेको सम्झिन्न। हामीहरूले बताउन जरुरी छ यो कुराहरू। महासमिति ठुलो कि केन्द्रीय समिति ठुलो, सबभन्दा पहिलेको कुरा त्यो हो। सबभन्दा ठुलो महाधिवेशन, त्यसपछि महासमिति, त्यसपछि केन्द्रीय समिति हुन्छ। हाम्रा दुईटै नेता, वरिष्ठ नेता त यहीँ हुनुहुन्छ, दुईटै नेता सभापतिजी र वरिष्ठ नेताजीले एकजनाले डिप लभ भन्नुभयो, अर्कोले इमोसनल एट्याचमेन्ट भन्नुभयो र हामी यो परिमार्जन गर्छौँ भनेर भन्नुभयो। अनि सेन्ट्रल कमिटीमा परिमार्जन त छोडिदिनुहोस्, कमा फुल स्टप पनि चेन्ज नभइकन त्यहाँ जेको त्यही लेखिएको छ। अर्को बडा दुखदायी कुरा छ, आज तपाईँ हामीहरू गणतन्त्रको फाइदा लिइरहेका छौँ। संसद पुनर्स्थापन नभएको भए के गणतन्त्र आउँथ्यो होला? नेपाली कङ्ग्रेसको राजनीतिक प्रस्तावमा संसद पुनर्स्थापना आजसम्म लेखिएको छैन। योभन्दा गम्भीर विषय के हुन सक्छ भन्नुहोस् तपाईँहरू? संसद पुनर्स्थापन नभएको भए के लोकतन्त्र आउँथ्यो, गणतन्त्र आउँथ्यो, सङ्घीयता आउँथ्यो, समावेशिता आउँथ्यो? राजाले शासन लिया लियै गर्थे। तर अहिलेको नेतृत्वले यो कुरालाई नजरअन्दाज गर्नुभयो। यो बहुत सिरियस कुरा छ, किनभने राजनीतिक प्रस्ताव भनेको विश्वले हेर्ने हो कस्तो प्रस्ताव नेपाली कङ्ग्रेसले ल्याएको छ, के के ल्याएको छ भन्ने कुरा। विधान भनेको कुरा नेपाली कङ्ग्रेसभित्रको आन्तरिक कुरा हो। बहुमतको आधारमा विधान बनाउने अनि महासमितिको बैठकको निर्णय के भयो त फेरि? अब महासमिति चाहियो किन? के को लागि महासमिति अब गर्नु पर्यो? अब त महासमितिको कुनै तुकै भएन। त्यति मात्रै होइन, केही केन्द्रीय सदस्यज्यूहरूले झुट बोलिरहनु भएको छ। अब हामीले बोल्न जरुरी छ, यो तपाईँहरूको माझमा राखिदिन जरुरी छ। त्यो के भनेदेखि उहाँहरूले भन्नुभएको छ त्यो एजेन्डा महासमितिको जुन दुईटा एजेन्डा छ त्यो एजेन्डा पार्टी अफिसमा दर्ता भएको छैन भनेर उहाँहरूले झुट बोलिरहनु भएको छ। योभन्दा दुखदायी कुरा के हुन्छ पार्टीमा? अनि प्रेसका साथीहरूले यो मञ्चबाट भन्ने तपाईँहरू कृपा गरिकन झगडाका कुराहरू नबोलिदिनुहोस् भने किन? त्यो हुन सक्दैन। मलाई आफूलाई पनि न्याय दिनुपर्नेछ, तपाईँहरूलाई पनि हामीले न्याय दिनुपर्नेछ। त्यसकारण यो कुराहरू तपाईँहरूको माझमा राख्न जरुरी छ, प्रेसका साथीहरूको माझमा राख्न जरुरी छ। आदरणीय साथीहरू, हामीहरूले केही खोजेको छैन। मैले त के खोजेकै छैन। मैले खोजेको के हो भने 3 वर्ष बित्यो, चौथो वर्षमा हामी प्रवेश गऱ्यौँ, अधिवेशनको प्रक्रिया सुरु गरौँ, अधिवेशनमा जाउँ, जसले नेतृत्व लिन्छ नेपाली कङ्ग्रेसलाई एउटा ऊर्जा नेतृत्वले नेपाली कङ्ग्रेसलाई अगाडि बढाउन सक्छ। अहिले किन भइरहेका छैन, के कारण हो भनेर धेरै मैले घोत्लिएँ, धेरै सोचेँ, विचारेँ। किनभने राजनीतिक संस्कार, राजनीति गर्ने व्यक्तिहरूमा राजनीतिक संस्कार चाहिँदो रहेछ र नैतिकताको बलमा राजनीति गर्ने रहेछ मानिसहरू। न त राजनीतिक संस्कार छ न नैतिकता भइसकेपछि, नैतिकताको खरेडी भइसकेपछि के हुन्छ? मोरल अथोरिटी गुमाइसकेपछि के हुन्छ? त्यो कारणले हामीहरू पछाडि परिरहेका छौँ। त्यसकारण अधिवेशन समयमा हुन पर्छ भनिकन हाम्रो वरिष्ठ नेता रामचन्द्रजीले रिटर्न दिनुभएको छ सेन्ट्रल कमिटीमा। उहाँले त डेटै तोकिदिनु भएको छ, फागुन 7 प्रजातन्त्र दिवसको दिन 2076 देखि महाधिवेशन गरौँ भनेर उहाँले दिँदाखेरि सभापतिजीले ठाडै भनिदिनु भयो, म त 5.5 वर्षपछि गर्छु भनेर भन्नु। त्यो अधिकार उहाँलाई छ। अब यो कुरा हामीले नभन्ने, भन्ने हो भने कहाँ भन्ने? सेन्ट्रल कमिटीमा भन्दा भन्दा थाकियो, तपाईँहरूको माझमा पनि भनेर भने कसरी अगाडि जान्छ पार्टी? सोच्नुहोस्, कल्पना गर्नुहोस्। यो कुराहरू तपाईँहरूलाई हामीले भन्नै पर्ने हुन्छ, बताउनै पर्ने हुन्छ। त्यसकारण नेपाली कङ्ग्रेसलाई ऊर्जा दिने भए, नेपाली कङ्ग्रेसमा जुन अन्याय भएको छ, नेपाली कङ्ग्रेसबाट टिकट वितरणमा त्यो स्थानीय तहदेखि प्रदेश र केन्द्रमा हामीहरूले विवेक पुऱ्याएका छैनौँ। त्यो कुरालाई न्याय दिनको लागि पनि, तपाईँहरूलाई न्याय दिनको लागि पनि अधिवेशन समयमा गरिकन हामीहरू अगाडि बढ्यौँ भने ऊर्जाशील नेपाली काङ्ग्रेस आउँछ र यो 2/3 जुन सरकार छ त्यो धर्मराउँछ र अब आउने स्थानीय निर्वाचन र प्रदेश र केन्द्रको निर्वाचन नेपाली कङ्ग्रेसले जित्छ भन्दै म तपाईँहरूसित बिदा लिन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद केन्द्रीय सदस्यज्यू। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता प्रमुख अतिथि रामचन्द्र पौडेलज्यूलाई आफ्नो अभिमत राखिदिनको लागि आमन्त्रण गर्छु।
बधाई तथा शुभकामना समारोहका सभापति एवं नेपाली काङ्ग्रेस कास्कीका सभापति कृष्ण केसीजी, नेपाली काङ्ग्रेसका मञ्चमा रहनुभएका नेता साथीहरू, उपस्थित सम्पूर्ण साथीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिले यी पत्रकार युनियन, प्रेस युनियनका साथीहरूलाई बधाई दिन्छु र तपाईँहरूलाई शुभकामना पनि दिन्छु।
तपाईँहरूले आफ्नो चाहिँ यो अधिवेशनलाई नियमित गरेर एउटा प्रजातान्त्रिक प्रक्रियालाई पार गरेर आउनुभएको छ, लोकतान्त्रिक अभ्यास गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई बधाई। अब आज यो नेपाली काङ्ग्रेसले आयोजना गरेर बधाई समारोहको आयोजना गरिदियो, नेपाली काङ्ग्रेसलाई धन्यवाद। म संयोगले म्याग्दीको कार्यक्रम सकेर अब परासीको कार्यक्रमतिर जान यो बाटोमा आउँदा आउँदै यो प्रोग्राम पऱ्यो, मैले चाहिँ यो सौभाग्यले यसमा भाग लिने मौका पाएँ, त्यसको लागि सबैलाई म धन्यवाद दिन्छु। साथीहरू, कुरा सोझो छ, सरल छ, स्पष्ट छ। सोझो कुरा के हो भनेदेखि गएको चुनावमा नेपाली जनताले नेपाली काङ्ग्रेसभन्दा कम्युनिस्ट पार्टीलाई राम्रो माने, उनीहरू सत्तामा पुगे, उनीहरूले दुई तिहाई ल्याए। अब हाम्रो अगाडि चुनौती के हो भनेदेखि कम्युनिस्टभन्दा हामी राम्रो कसरी हुने, के के गर्दा राम्रो होइन्छ, के के गर्दा राम्रो सिद्ध होइन्छ, के के गर्दा सही असल काङ्ग्रेस यो चाहिँ कम्युनिस्टभन्दा यो बेटर भनेर कसरी हामीले आफूलाई सिद्ध गर्ने, यो सबभन्दा गम्भीर कुरा हो। अब हामी यस्तै गरेर चाहिँ नि केही नबोलेर केही नगरेर आफ्नो भित्रका कमजोरीलाई पनि लुकाएर त्यसलाई थामथुम गरेर मात्रै गयौँ भनेदेखि हामी बेटर साबित हुँदैनौँ। चाहे कोठाभित्र बसेर भनौँ, चाहे अलिकति बाहिर निस्केर भनौँ, चाहे साथीहरूका बिचमा भनौँ, हाम्रा भित्रका कमी कमजोरीलाई हामीले धोइफोइ गर्न जरुरी छ। तर मैले त्यसलाई सकेसम्म पर्दामा राखेरै कुरा गर्ने गरेको छु। अब किनभने साथीहरूलाई बाहिरै भनिदिइहाल्यो भन्छन्, यो समस्या पर्दो रहेछ। बाहिर चुनावको मुख थियो, अब यो प्रधान न्यायाधीशलाई अविश्वासको प्रस्ताव राख्ने कुरा प्रचण्ड र केपी ओलीले, के शेरबहादुरजीले मलाई बालुवाटारमा सुना कुरा गर्नुभयो। मैले भने लोकले के भन्छ यार, के हुन्छ यो भने। त्यसपछि ल त ल हामी सम्झौता गर्ने प्रधान न्यायाधीशसँग भन्नुभयो। अनि मैले चाहिँ नि ल त्यसो भए ठिकै छ, त्यो सोच्नुहोस् है भने म तल झरेँ। राष्ट्र ब्याङ्कको गेस्टमा गेट लिएर पुगेपछि टेलिफोन आयो प्रधानमन्त्रीको, शेरबहादुरजीको। उहाँले भन्नुभयो कि चाहिँ होइन, सम्झौता गर्ने यिनीसँग त्यो प्रस्ताव नलाने, त्यही नै ठिक भयो, तपाईँले भनेको कुरा नै सही भयो भन्नुभयो। म चाहिँ आफ्नो डेरा पुगेँ, उहाँ चाहिँ संसदीय दलमा गएर पुरानो हस्ताक्षर गरेर राखेको कुरा लहर बुझाइदिनु भयो। अब म के भन्ने, अब चुनाव आएको छ, भनौँ भने भण्डाफोर, कहे त मा मर जाए न कहे त बाप कुत्ता खाए, एउटा चाहिँ उखान छ हिन्दी। बोलौँ भने चाहिँ नि अब आमा मर्छिन्, अब नबोलौँ भने बाउले कुकुरको मासु खान्छ। यो समस्या मलाई परिराखेको छ दिनदिनै, दिनदिनै परिरहेको छ। म योभन्दा बढी बोल्दिनँ। अब म एउटा दुईवटा कुरा के भन्न चाहन्छु भने अहिले शुक्रराजीको कुरालाई जवाफ त मैले अलिकति केही कुरा प्रष्ट गर्नै पर्यो। मैले नेपाली काङ्ग्रेसको महासमितिमै बाँडेको, त्यसपछि केन्द्रीय समितिमा विधिवत रूपमा मैले चाहिँ प्रस्तुत गरेको। त्यो के हो भनेदेखि मैले एजेन्डा प्रस्तुत गरेको छु। राष्ट्रका सामुन्ने जे मुद्दा हो त्यो मुद्दा अब काङ्ग्रेसले लिनुपर्ने कुन बाटो हो मैले प्रष्टसँग लेखेर दिएको छु केन्द्रीय समितिलाई। पहिलो कुरा त मैले भनेको छु, सुनौलो भविष्यको लागि समयबद्ध काम गरौँ, एउटा समय तोकेर अब हामी अनुशासनमा बसेर काम गरौँ। होइन भने हामी चाहिँ त्यसै दिन बिताउँदै जाने, समय चाहिँ काल काट्दै जाने, समय बिताउँदै जाने चाहिँ गऱ्यौँ भने फेरि हामी जहाँको त्यही हुन्छ, अर्को चुनावमा फेरि बेहाल हुन्छ। त्यसो भएर चाहिँ एउटा व्यवस्थित ढङ्गले समयबद्ध काम गरौँ भनेर मैले कार्यतालिका नै दिएको छु, कार्यतालिका नै बनाएर मैले दिएको छु। नम्बर एक। नम्बर दुई कुरा, एजेन्डा लिएर जनताका बिचमा जाउँ, आजका मुद्दा लिएर जनताका बिचमा जाउँ। र यो मुद्दाहरू के हुन् मैले त्यो पनि भनेको छु। आजको सबैभन्दा चल्दो बल्दो मुद्दा सुशासनको मुद्दा हो। यो केपी ओली आउँदा आउँदै चाहिँ सुशासनको निकै ठुलो नारा लगाउनु भयो, तर त्यो सुशासनको ठाउँमा आज घोर कुशासन देखा पर्यो। यति ठुल्ठुला भ्रष्टाचार देखा परे कि चाहिँ हिजो लाखका करोडका कुरा आउँथ्यो भने आज अरब अरबका कुरा आउन थाले। 72 अरब, 70 अरब, 6 अरब, कति अरब खाएको आधिकारिक मञ्चबाट आए। कम्युनिस्टको बहुमत भएको संसदको समितिले 6 अरब 35 करोड रुपियाँ चाहिने वाइड बडीमा भ्रष्ट, 4 अरब 45 करोड रुपियाँ, 4 अरब 45 करोड रुपियाँ भ्रष्टाचार भएको छ भनेर चाहिने त्यो लेखा समिति, जुन समिति संसदको जुन समितिमा कम्युनिस्टको बहुमत छ त्यो समितिले भनेको छ। आज त्यो कुरालाई नेपाली काङ्ग्रेसले मुद्दा किन नबनाउने अनि के बोल बोल मछली माखा मुखभरि पानी भएर बस्ने, यो एउटा कुरा सबै काङ्ग्रेसले मम गरेर सोच्नुहोस्। अब त्यस्तै गरेर एनसेलको मुद्दा 72 अरब त्यो चाहिँ एनसेलले चाहिँ नि लाभ कर तिर्नुपर्ने, त्यसमा जम्मा 23 करोडमा अरब मात्र तिरेको छ, अरू कति अरब बाँकी रह्यो? यत्रो अरब अरबको कुरा छ यहाँ। यहाँ त अरबले के के गर्छ नेपालको राजनीतिमा? मलाई त सबैभन्दा ठुलो कुरा भने भ्रष्टाचार त भयो भयो, त्यसले क्षति देशलाई पुर्यायो पुर्यायो, तर त्यो भ्रष्टाचारको पैसाले के के काम गर्छ? सबभन्दा पहिले प्रजातन्त्र मास्ने काम गर्छ, त्यसपछि राष्ट्र मास्ने काम गर्छ। त्यो भ्रष्टाचारको पैसाले राम्रो काम गर्दैन। हेर्नुहोस्, सुनकाण्ड त्यस्तै छ, ठुलो माछाले के अरे ठुलो माछा दुला मुनि, सानो माछा भुरा माछा झडियाभित्र, यो के अरे जालभित्र, यो चाहिँ नि अवस्था चाहिँ नि देखा परेको छ। र सबभन्दा ठुलो कुरा हामीले मुद्दा मैले त्यहाँ बिनाएर दिएको छु कि चाहिँ नि भ्रष्टाचारको केस अथवा सुशासनको केसलाई काङ्ग्रेसले लिएर जनतामा जानु पर्यो, एउटा कुरो। अर्को कुरो शान्ति सुरक्षाको केस छ। अहिलेदेखि चाहिँ यो जुन उनको मात्रै कुरा होइन, यो अहिले निर्मलाको मात्र कुरा होइन, कैयौँ बलात्कारका घटनाहरू भइराखेका छन्। त्यति मात्रै होइन, आज त देशभरि बम पड्कन थाल्यो, निर्दोष मान्छेहरू फेरि मारिने क्रम सुरु हुन थाल्यो, निर्दोष जनताहरू त्यसै सडकमा हिँड्दा हिँड्दै मर्ने अवस्था आयो, कोही सुरक्षित छैन। भनेपछि सुरक्षाको इस्यु सबभन्दा जल्दो बल्दो भएर फेरि आएको छ। मैले प्रचण्ड र केपी ओली, शेरबहादुरजी र म राष्ट्रपति विद्यादेवीको उसमा थियौँ, उहाँको बैठकमा, र मैले आज एक वर्ष हुन लागिसक्यो, मैले भनेको कि चाहिँ नि हेर्नुहोस् केपी यो के हो, यो विप्लवको कुरा भन्ने कुरा निस्क्यो। मैले भने विप्लवको कुरा के हो, सर्पको खुट्टा सर्पले देख्छ, केपी र प्रचण्ड सत्तामा हुनुहुन्छ, यो त तपाईँले देख्नुहुन्छ सर्पले सर्पको खुट्टा, सबै कसरी तपाईँ प्रचण्डजी त्यहाँ पुग्नुभयो? त्यो सबै त क्रम त तपाईँलाई एकपछि अर्को गर्दै त्यही बाटोमा त विप्लव हिँडेको छ। भनेपछि तपाईँहरूलाई सबै कुरा थाहा छ, तपाईँहरूले यसलाई किन समयमा यसलाई चाहिँ यो समस्याको निदान किन निकाल्नुहुन्न? मैले भनेको पनि यतिका दिन भयो, यसले एकपछि अर्को गर्दै के रूप लिन्छ। त्यसो भएको हुनाले शान्ति सुरक्षाको प्रश्नमा पनि यो सरकार असफल छ, यो कुरालाई पनि हामीले जनताको बिचमा लिएर जानु पर्यो। त्यस्तै गरेर चाहिँ नि विकास त चाहिँ झन् छँदै छैन। नेपाली काङ्ग्रेसले यत्रो चाहिँ नि काम गर्यो र चाहिँ कमसेकम गाउँ गाउँमा कच्ची भने पनि बाटो त पुर्यायो, तर ती बाटोलाई त अबको सरकारले, हामीले नै प्लानिङ गरेका थियौँ, बहुवर्षीय योजनामा सारा सडकहरूलाई हालेका थियौँ, ती सडकलाई कालोपत्रे गर्ने समय हो नि यो। तर यो एक वर्षभरिमा चाहिँ खै कहाँनिर कति पिच कालोपत्रे भयो। त्यसकारण चाहिँ यो सरकारले के विकास गर्यो? के चाहिँ पानी जहाज ल्याउँछु र चाहिँ रेल ल्याउँछु भन्ने भाषण गरेर विकास हुन्छ? के नेपालमा पानी जहाजको कति सम्भावना छ, फिजिबिलिटी उहाँले गरेर बोल्नुभयो? फिजिबिलिटी नगरिकन अस्ति उहाँले पठाएको एउटा चाहिँ रिपोर्ट चाहिँ जो गयो टोली, त्यसले चाहिँ सम्भव छैन भनेर आयो। सम्भव छैन। मैले त फेरि के भने, म त हेर्नुहोस् पहाडको गाउँघरको मान्छे, तपाईँहरू कतिको बर्खामा खेतमा असोजमा धान के अरे कुलोमा पानी लगाउने काम गर्नुभयो पहाड पहाडमा। मलाई त मेरो गाउँमा के थियो भने पानी लगाउनु पर्यो, खोलामा पानी सुकेको छ, अनि कुला माथिदेखिको भात्तै भात्तै ल्याएर अनि त्यहाँबाट आफ्नो कुलामा अलिक धेरै पानी हालेर लगेर खेत भिजाउनु पर्ने। अब हाम्रो स्थिति यो छ हेर्नुहोस्, कुला भात्तै भात्तै लगेर खेत भिजाउनु पर्ने। अब यो चाहिँ नि पानी जहाजको के कथा छ भने उसको बिहारको मुख्यमन्त्रीले भनिदियो, मोदीजीले जहाज पठाइदिए भनेर बनारसतिर जहाज पठाइदिए, पानी जहाज भन्नुभयो, मैले पठाइदिएँ।
फलान ठाउँमा गएर चाहिँ नि त्यहाँ बालुवामा धसिएर बसिरहेको छ। अब ठुलो पानी जब बर्खाको भेल आउँछ तब मात्रै झिकेर त्यहाँबाट ल्याउन सकिन्छ, त त्यहाँबाट ल्याउनै सकिएन, अड्किहाल्छ। भनेपछि त्यहीँ अड्किएको छ भने यहाँ कसरी आउँछ? यो कुराको हिसाब गर्नुपर्छ कि पर्दैन? यो हिसाबै नगरिकन त्यसै नेपाली जनतालाई उल्लु बनाउने। आज चाहिएको छ कोशीमा, आज चाहिएको छ कोशी डाइभर्सन, कोशी कमला डाइभर्सन गरेर त्यहाँबाट सिराहा, सप्तरी, महोत्तरी, सर्लाही, यो धनुषा, यी सारा सुक्खा जमिनहरूलाई सिँचाइ दियो भने नेपालको उत्पादन, नेपाली जनताको गरिबी, नेपालमा कृषि क्रान्ति हुन्छ। त्यस यतापट्टि डाइभर्ट गर्ने पानी फेरि हामी उतैतिर पठाउने, जहाज चलाउनलाई हाम्रा सबै कुला भाँचेर चाहिँ हामी त्यतै पठाउने हो। अब यो कुरा छ नि त, यो हिसाब नगरिकन यिनी बोलिराखेका छन् भने यिनलाई जवाफ काङ्ग्रेसले दिनु पऱ्यो कि परेन, होइन? यो लिएर जनताको बिचमा जानु पऱ्यो कि परेन? मैले त्यो विकासको कुरा भनेको छु। मेलम्ची छेडेर हामीले त्यत्रो किलोमिटर सारा पहाड छेडेर काठमाडौँ सुन्दरी जलमा उतारिदियौँ, फोटो खिच्न चाहिँ दौडेर पुग्ने यिनीहरू, होइन? अनि त्यो दिन म संयोग के भयो, यो अहिलेको मन्त्री, यो खानेपानी मन्त्री, उनी चाहिँ नि सुन्दरी जलमा गएर फोटो खिचिराखेकी थिइन्। म चाहिँ नि त्यो उहीँ मेलम्चीको मुखमै गएर चाहिँ त्यो हेरिराखेका थिएँ। अनि मैले हेरेँ, बाँध पनि बनेको छैन, त्यहाँ तलाउ त बनाउनु पर्छ नि पानी यता डाइभर्ट गर्नलाई, त्यो पनि बनेको छैन, त्यो चाहिँ नि ढलान गर्नुपर्छ नि भित्र, होइन? त्यो पनि गरेको छैन। अब यो कहिले यो पानी पुग्छ, दसैँमा पानी पुग्छ भन्छन्, अब पानी पुग्ने छाँटकाँट कतै केही देख्दिनँ मैले। अब ऊ यहाँ आएर फोटो खिचाइराखेको छ। मैले केवल के भने भने अहिले लेखिदिएँ, तेरो चाहिँ नि काङ्ग्रेस सिरानमा कम्युनिस्ट पुछारमा भनेर लेख्दै न्युज भनेर भने। वास्तवमा म चाहिँ उनीहरू चाहिँ म मुहानमा थिएँ, तिनीहरू चुहानमा थिए। तर अब त्यहाँ गएर फोटो चाहिँ खिचेँ, आज कति दिन भयो, कति महिना भयो, वर्ष हुन लागिसक्यो। अब फोटो हामीले यत्रो ल्याइदिएर ठिक्क मुखा काठमाडौँमा उतारिदिएको कुलोबाट पानी ल्याएर चाहिँ जनतालाई खुवाउन नसक्ने, त्यो चाहिँ अनि यो सरकार विकास गर्ने सरकार हो। हामीले बनाइदिएका बाटालाई कालोपत्री बनाउन नसक्ने यो सरकार विकास गर्ने सरकार हो भने यो सरकारलाई किन हामीले चाहिँ यो एजेन्डा, विकासको एजेन्डा पनि हामीले उठाउनुपर्छ भनेर मैले त्यहाँ लेखेरै दिएको छु। र अनि त्यसपछि यो के हो, सरकार सुशासन, के सुशासन, शान्ति सुरक्षा, के अरे विकास, तिनटै कुरामा सरकार असफल छ। यो कुरालाई जनताको बिचमा लैजाउँ, एजेन्डा यही हो हाम्रो। र हाम्रो एजेन्डा अर्को पनि छ, सिद्धान्तको एजेन्डा, मैले त्यो पनि लेखेको छु। सिद्धान्तको एजेन्डा, सिद्धान्तमा बहस गर, कम्युनिस्टको के सिद्धान्त हो, हाम्रो के सिद्धान्त हो र हामी के भन्दै आयौँ आजसम्म इतिहासमा, र यत्रा वर्षदेखि 70-80 वर्षदेखि काङ्ग्रेस के भन्दै आयो, कम्युनिस्ट त्यो बेलादेखि के भन्दै आयो, त्यो बेला के भन्थ्यो, अहिले के भन्छन्, कति फरक भइसक्यो, यिनको बोली कतिचोटि फेरियो, हाम्रो बोली एउटै छ। र हामी प्रजातान्त्रिक समाजवाद भन्छौँ। प्रजातान्त्रिक समाजवाद र कम्युनिस्टले भन्ने गरेको वैज्ञानिक समाजवादमा के फरक छ, यो बहस चलाउँ राष्ट्रिय रूपमा, यो राष्ट्रिय रूपमा बहस चलाउँ। र अर्को कुरा मैले भनेको छु एजेन्डाको रूपमा कि नेपालको राजनीति एउटा साम्प्रदायिक कुराहरूतिर अल्झिन थाल्यो, जातीयताका कुरामा, क्षेत्रीयताका कुरामा, यो चाहिँ नि भाषाका विवादमा नेपालको राजनीति त्यहाँतिर फस्न थाल्यो। र यो हन्टिङटनले भने जस्तो के अरे क्ल्यास अफ सिभिलाइजेसन, सभ्यताको द्वन्द्वतिर देश गयो, दुनियाँ गयो, आइडियोलोजीको पोलिटिक्स हरायो भनेर चाहिँ पछाडि ब्याकग्राउन्डमा गयो भनेर भनेका छन्। होइन, हामीले नेपालमा आइडियोलोजीको पोलिटिक्सलाई नै सामनेमा ल्याउनुपर्छ, राजनीतिक बहस, सैद्धान्तिक बहसलाई अगाडि बढाउनुपर्छ भनेर मैले भनेको छु। सैद्धान्तिक बहस, राजनीतिक बहस, प्रजातान्त्रिक समाजवादको बहस हामीले गर्न थाल्यौँ भने राजनीति विकृत बाटोबाट सही एउटा बाटोमा आउन थाल्छ र त्यसले चाहिँ एउटा बाटो देशलाई दिशा दिन्छ, भविष्यलाई देश दिशा दिन्छ। होइन भने हामी चाहिँ कहाँ पुग्ने? मैले त बुद्धिजीवीहरूको, मैले तुला नारायण त्यो चाहिँ मधेसको वकालत गरेर लामो लेख लेखिरहने तिनी, अनि कृष्ण हाथीज्यू चाहिँ नेवार राज्य भनेर काठमाडौँमा यत्रो लामो चाहिँ लेख लेख्ने र यति धेरै बहस गर्ने, यो यस्ता सबै विद्वानहरूका अगाडि मैले भने कि हामी पुग्ने कहाँ हो? हामी पुग्ने सोमालिया र रुवान्डा हो कि हामी पुग्ने युरोप हो? मैले दृष्टान्त दिएर उहाँहरूलाई भने कि चाहिँ जब नेपालमा हामी चाहिँ यहाँ बिमस्टेकको अधिवेशन गर्दै जाँदा हामी चाहिँ नेपालमा चाहिँ सारा चाहिँ सडकमा चाहिँ पुलिसले चाहिँ बाटो थुनेर नागरिकको अनि भिआइपीहरूलाई चाहिँ होटेल र चाहिँ के अरे बैठकहरू ठाउँमा पुर्याउनको लागि चाहिँ अस्तव्यस्त सडक थियो। त्यही बेलामा ठिक्क एउटा भिडियो आयो, के अरे डेनमार्कमा फ्रान्सको राष्ट्रपति पाहुना हुन गएको। फ्रान्सको राष्ट्रपति र डेनमार्कको प्रधानमन्त्रीले साइकल चढेर जहाँ जहाँ चाहिँ रातो बत्ती बल्छ त्यहाँ रोकिँदै, कुनै तामझाम केही छैन कतै चाहिने होइन, खुरुरु त्यो सहर घुमेर उनीहरू फर्केको। हामी त्यो ठाउँमा पुग्ने हो कि कहाँ पुग्ने हो हामी? मैले भने त्यो ठाउँमा पुग्ने हो नि हामी त, हाम्रो त लक्ष्य त त्यो हो नि, के रुवान्डा र सोमालियामा पुग्ने भनेपछि उहाँहरू निरुत्तर हुनुभयो। वास्तवमा भन्ने हो भनेदेखि पछि मैले थाहा पाएँ कृष्ण हाथेज्यू र के तुला नारायणहरू जो मेरा क्रिटिक थिए है, मधेस विरोधी, जनजाति विरोधी दुनियाँ भन्थे नि, तर उनीहरूले भनेपछि हामी त रामचन्द्र चिनेकै रहेछौँ, हामीले त उनको कुरा सुनेकै रहेछौँ, वास्तवमा मान्छे त यिनी पो रहेछन् भनेर यिनीहरूको बिचमा अहिले त्यहाँ बहस भएको छ। म एउटा राष्ट्रको समस्या अहिले कसले गुरुले भन्यो कसले भन्यो, दुनियाँका समस्यालाई के समाधान, कुन बाटो दियो त? पुराण त भन्यो, कथा त भन्यो, पञ्चतन्त्र त भन्यो, तर दिशानिर्देश के गर्यो भनेर चाहिँ भनिहाल्यो नि सुकरातले होइन। दिशानिर्देश चाहिँ गर्नु पऱ्यो नि, त्यो गरेछ त। बुझ्नेलाई भारी, नबुझ्नेलाई हनुमत पाए। आएको कुरा साथीहरूले चाहिँ ग्रहण गरेर त्यसलाई लिएर जानुपर्छ, यही हो कुरा कि भन्नु पऱ्यो कि होइन, त्यो कुरा होइन अर्को हो भन्नु पऱ्यो। मेरो नेपाली काङ्ग्रेसमाथि मेरो यही भनाइ छ। मैले केन्द्रीय समितिलाई भने मैले यी एजेन्डाहरू दिएको छु, त्यहाँ एजेन्डाहरू छन् त एजेन्डा पनि दिएको छु, कार्यतालिका पनि दिएको छु, कि तपाईँहरू चाहिँ योभन्दा बेटर मलाई सिद्ध गर्नुहोस्, कि तपाईँ यो अनुसार चल्नुहोस्, केन्द्रीय समिति चलोस्। चलेन केन्द्रीय समिति चल्दैन, अगाडि बढ्दैन भने केन्द्रीय समिति पछि पछि आओस्, म अगाडि अगाडि जान्छु। केन्द्रीय समिति यो लिएर जान्छ भने म केन्द्रीय समितिको पछि पछि जान्छु, केन्द्रीय समितिको पछि पछि म जान्छु होइन। केन्द्रीय समिति यो कुरा लिँदैन र अर्को मलाई कन्भिन्सिङ बाटो पनि देखाउँदैन भने म अगाडि जान्छु, केन्द्रीय समिति तपाईँहरू पछाडि आउनुहोस्। मेरो भनाइ यो छ। अहिले म यही कुरा भनिरहेको छु। र अहिले मैले दुई तिनवटा कुराहरू मैले भन्छु नि, एकता चाहिने भनेको के हो? एकता त्यत्तिकै छैन, लौ हामी एक भयौँ भनेर के अरे त्यो उसमा कहाँ हो त्यो तातो पानीमा पौडी खेलेर चाहिँ एकता हुन्छ? तातो पानीमा दुईजनाले सँगसँगै चाहिँ डुब्यो अरे भन्ने बित्तिकै यो एकता भयो भनेर काङ्ग्रेस के को हुन्डरी मचाउने यहाँ के को उसमा देख्ने यो होइन? यो कुरा हो। एकताको लागि त इस्युमा एकता हुनु पर्यो, एजेन्डामा एकता हुनु पर्यो, विषयवस्तुमा एकता हुनु पर्यो। यो त संस्कृतले पनि अङ्ग्रेजीले पनि दुइटै भाषाले भन्छ क्या। यहाँ अङ्ग्रेजीले के भन्छ भने there is no permanent friend and permanent enemy in politics, only the interest is permanent. उसले के भन्छ, थायी मित्र र थायी शत्रु हुँदैन राजनीतिमा, त्यो इन्ट्रेस्ट स्वार्थ थायी हुन्छ। त्यो स्वार्थ मिल्यो भने मित्र भयो, स्वार्थ टकरायो भने शत्रु भयो, विरोधी भयो। संस्कृतमा के भन्छ, न कश्चित कस्यचित मित्रम न कश्चित कस्यचित रिपु, व्यवहारेण मित्राणि जायन्ते रिपवस्तथा। कोही कसैको मित्र पनि होइन, कोही कसैको शत्रु पनि होइन, व्यवहारले नै मित्र बन्छ, व्यवहारले नै शत्रु बन्छ। व्यवहारेण मित्राणि जायन्ते रिपवस्तथा। आज म भन्छु व्यवहार मिलाउँ। आज म भन्छु दुईटा समिति के भन्छ, यो समिति के हो, अनुशासन समिति, अर्को निर्वाचन समिति। यो नाम सुन्ने बित्तिकै यो दुईटा न्यायिक समिति हुन् नि, न्यायालय हो नि। न्यायालय निष्पक्ष हुनुपर्छ। हाम्रो भनाइ न्यायालय निष्पक्ष हुनुपर्छ। न्यायालय पक्षपाती भयो भने जनताले न्याय पाउँछन्? पाउँदैनन्। आज कम्युनिस्टले पक्षपाती न्यायालय बनाउन थाल्यो, जनताले न्याय पाउने भएनन् अब भन्ने हाम्रो चिन्ता छ। आज देशमा अब जनताले न्याय नपाउने भए न्यायिक निकायहरूलाई कहिले चाहिँ दुई तिहाईको अङ्कुश देखाएर न्यायाधीशलाई धम्क्याउने, कहिले के देखाएर अख्तियारलाई चाहिँ त सातो पुत्लो लिने। मैले त वास्तवमा भन्ने भने हाम्रो नेताहरू हामी चार पाँचजना भएको ठाउँ आइफेर भने पनि छु, म सबै पक्ष त भन्दिनँ, एउटा मात्रै मुद्दा भन्छु। चारजना थियौँ, केपी ओली, शेरबहादुर, प्रचण्ड र म। मैले के भने भने होइन अब त हामी राजा भयौँ होइन भनेर भने। अनि किन भने ल अब हामीलाई कसले छुने, अख्तियारको सातो पुत्लो लिइहालियो, अदालतलाई खुइलाउने काम गरिसकियो, अब अदालत पनि थर र अख्तियार पनि थर, अब हामीलाई कसले छुने, हामी त जे गरे नि भयो, हामी त राजा भयो नि भनेर भने। हेर्नु भनेपछि यो परिस्थिति आएको छ भने यता हामी डेमोक्रेट लोकतन्त्रवादीले कानुनको शासनलाई बलियो बनाउने कुरा, यस्ता किसिमका संस्थाहरू लोकतन्त्रका संस्थाहरू कमजोर भएको कुरा उठाउने कि नउठाउने? लोकतन्त्रका संस्थाहरू जसले लोकतन्त्रलाई टेवा दिन्छन् ती संस्था कमजोर पारिएका छन्। आज अदालत कमजोर पारिएको छ, अख्तियार कमजोर पारिएको छ, निर्वाचन आयोग कमजोर पारिएको छ भनेदेखि चाहिँ कहाँ निष्पक्ष हुन्छ, कहाँ डेमोक्रेसी हुन्छ, कहाँ मन परी गर्ने भएपछि कता? अन्त यो त के भन्छ, के लुटको जसका जिसका भैँसी उसका के भन्छ नि, जिसका भैँसी उसका वन, जिसका के भन्छ छोरा उसका धन, होइन? जसले लुट्यो त्यसैले खायो, जसले लुट्ला त्यसले खाला भएपछि डेमोक्रेसी हुन्छ। त्यस कारण डेमोक्रेसी बचाउनको लागि हाम्रो लडाइँ, हाम्रो राजनीति, हाम्रो जीवन के को लागि हो? न्यायको लागि। जनताले कहाँ न्याय पाउन्, शासन सुशासनको लागि, हामीले देशमा चाहिँ अन्यायमा कोही नपरोस्, सबै जनताले न्याय पाउन्, त्यसको लागि हामीले चाहिँ नि निमुखालाई न्याय, हामीले समाजवादको व्याख्या गर्दाखेरि म त भन्छु निमुखालाई न्याय विपन्नलाई आयो, समाजवाद भने त्यही हो। अरू धेरै लामो कुरा म बुझ्दिनँ। बिपीको समाजवाद के हो भनेर मलाई सोधे कसैले भने म त्यही भन्छु, निमुखालाई न्याय विपन्नलाई आयो, होइन? मैले त भने त्यो के अरे उहाँहरूको चतारामा गएर पनि मैले भने, उहाँ के अरे उहाँहरूको तरारा के अरे तरारा कि चतरा, चतरा शुक्राजीहरूको चतरामा ईशावास्य विधम सर्वं, होइन, यत्किञ्च जगत्याम जगत तेन तिक्तेन भुञ्जीथ मा क्रीडा कसिचित। यो सारा त ईशाको हो, ईश्वरको सम्पूर्ण हो। तिमीलाई जति हो त्यति तिम्रो भाग हो, अरू त अरूको भाग हो भनेर भन्छ होइन शास्त्रले। अब त्यही कोशीमा जन्मिएर बीपी कोइरालाले त्यो सूत्र समातेर सबै नेपाली होइन मेरो सरहको हुन्, मध्यम वर्गको बनाउन 15 वर्ष मलाई समय चाहिन्छ। सबै नेपाली परिवारलाई मेरो परिवार सरहको भनेपछि ईशावास्य विधमले यसलाई जोड्यो कि जोडेन, त्यहाँ पुग्यो नि त कुरो त। भनेपछि हामीले चाहिँ नि अब दिशा दिनु पर्यो देशलाई, पार्टीले दिशा दिनु पर्यो देशलाई, र नेपाली काङ्ग्रेस पार्टी कम्युनिस्ट पार्टीभन्दा बेटर साबित हुनु पर्यो। बेटर साबित हुनलाई हामीले के के गर्नुपर्छ त्यो हामीभित्र छलफल हुनु पर्यो। म यो भन्न चाहन्छु, आँखा चिम्लेर चल्ने कुरा छैन साथीहरू। तपाईँहरूले पनि मैले त्यसो भएर म तपाईँहरूलाई भन्छु, नेताले मूल्याङ्कन गरेन भन्ने कुरा मात्रै होइन, कार्यकर्ताले पनि मूल्याङ्कन गर्न सक्नुपर्छ नेताको। यो चाहिँ नि भयो भने डेमोक्रेसी सार्थक हुन्छ, हाम्रो चाहिँ नि उद्देश्य पुरा हुन्छ। हामी के गर्नको लागि राजनीतिमा आएका हौँ, के उद्देश्यले आएका हौँ, के कमाउनु थियो भने त अरू नै पेसा गरे भइहाल्थ्यो नि। यो त सेवा गरौँ, एउटा राम्रो सोसाइटी बनाऊँ, एउटा राम्रो राष्ट्र बनाऊँ, राम्रो प्रगतिशील उन्नतिशील देश बनाऊँ भनेर हामी राजनीतिमा आएका छौँ भने हामीले प्रष्ट भएर चाहिँ जान जरुरी छ। र आज देशमा चाहिने सुशासन आवश्यक छ। यो सरकारले सुशासन दिएको छैन, शान्ति सुरक्षा आवश्यक छ। हामीले शान्ति ल्यायौँ, त्यसले फेरि शान्ति खलबल्याउँदैछ। यो सरकार खबरदार, हामीले शान्ति ल्यायौँ कति गरेर गिरिजाप्रसादको नेतृत्वमा शान्ति स्थापित गऱ्यौँ। हामीले शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता, म आज यहाँ पोखरामा अर्को कुरा भनिदिन्छु। विस्तृत शान्ति सम्झौताभन्दा अगाडि 12 बुँदे भयो, भारतमा भयो कि कहाँ भयो, 12 बुँदेले माओवादीको सेना, पार्टी, हतियार तिनटैलाई सँगै स्वीकारेर नेपाल ल्यायो, तिनटैलाई भित्रायो होइन। अब त्यसले त देशमा थायी शान्ति त हुँदैन। मलाई लाग्यो यो त तिनवटा त छुट्टिनुपर्छ। मैले लेखेको विस्तृत शान्ति सम्झौताले यो तिनटालाई छुट्याउने काम गर्यो। विस्तृत शान्ति सम्झौता मैले सम्पादन गरेँ हो, मेरो अध्यक्षतामा तयार भएको हो। त्यो विस्तृत शान्ति सम्झौतालाई छलफल गरेर चाहिँ सही गर्ने दिनमा बिहानमा सबेरै गिरिजाको चाहिँ प्रधानमन्त्री त्यो बेला बस्ने बाहिरपट्टिको सानो कोठामा प्रचण्ड पनि पुगेको, म पनि पुगेको बिहान झिसमिसेमा। अनि मलाई देख्ने बित्तिकै प्रचण्डले के भन्नुभयो भने, ए रामचन्द्रजी, तपाईँले यो शान्ति सम्झौता कुन देशको नमुनाको लेख्नुभयो यार? मैले त हिजो बेलुका पढेको त मेरो अङ्ग अङ्ग घोच्यो, मेरो आज रातभरि निद्रा लागेको छैन भनेर भने। अनि मैले भने तपाईँले कुन देशको नमुनाको क्रान्ति गर्नुभएको थियो त्यही देशको नमुना, त्यही नमुनाको यो शान्ति सम्झौता हो। तपाईँको क्रान्तिले यो देशमा लोकतन्त्रमाथि के के घात परेको थियो, मानव अधिकारमाथि के के घात परेको थियो, शान्तिमाथि कहाँ कहाँ प्वाल परेको थियो, त्यसलाई टाल्ने हो त। यो कहाँनिर गल्ती छ एक शब्द देखाउनुहोस्। तपाईँ शान्तिमा आएको हो कि होइन, लोकतन्त्रको बाटोमा आएको हो कि होइन, तपाईँ चाहिँ के हो भनेपछि उनी चुप लागे। बल्ल त्यो दिन मलाई गिरिजाले आज तपाईँ बस्नुहोस् है वार्तामा, न त मलाई राखेको थिएन। कुरा अरूले भन्दा पनि होइन, उहाँले त्यस्तो गर्नुहुन्थ्यो। त्यसो भएको मैले भने नभन्दै त्यो दिन के भयो, छलफल गर्दा गर्दा लास्टमा गएर बाबुराम भट्टराईसँग एउटा कुरामा विवाद परेको परे टुङ्गिएन। त्यहाँ लेखिया थियो बाहिर भेटिएका हतियार दण्डनीय हुन्छन्, सरकारले कारवाही गर्छ। हतियार जति सबै क्यान्टोनमेन्टमा लगेर राख्ने, बाहिर भेटिएका हतियारहरू चाहिँ दण्डनीय हुन्छन् भनेर। यो कुरा त म लेख्न मान्दिनँ, ह्युमिलिएसन, यो कसरी हुन्छ भनेको मान्दैन होइन। मैले भने त्यो नमान्ने हो भने फेरि लडाइँ गरी ठाउँ राख्ने, फेरि लडाइँ गरी ठाउँ राखेर शान्ति सम्झौता किन गर्ने, यो हुन्न वार्ता, शान्ति सम्झौतै हुन्न, म मान्दिनँ। ल टुट्यो कुरा, जानुहोस् तपाईँहरू जहाँ जाने हो म भोलि अब भनेपछि तिनीहरू उठेर गए। एक घन्टापछि एकजना त्यस्तै मैले नचिने मान्छे कहाँबाट ए मान्ने भए मान्ने भए भन्दै आए, नभन्दै त्यो चाहिँ नि पछि आएर तिनीहरूले त्यसमा सम्झौता गरे। आज तपाईँहरू देख्नुहोस् त, ती लुकेका हतियार तिनै लिएर हान्दैछ अहिले। भनेपछि कति सोच्या रहेछ त। त्यो बेलामा गभर्मेन्ट सरकार गम्भीर भएन, खोजी भएन, खोजेर चाहिँ तिनलाई दण्डनीय बनाउनु पर्थ्यो, अनि त्यहाँबाट शान्ति दिगो पल्लो हुन्थ्यो। त्यसकारण चाहिँ दिगो शान्तिको लागि कसले लड्यो? दिगो शान्तिको लागि लड्या हो नि। वास्तवमा चाहिँ उनीहरूको सेना हतियार छुट्याएर पार्टी अर्कातिर, सेना र हतियार अर्कातिर गरेकै हो नि शान्ति, विस्तृत शान्ति सम्झौताले। र चाहिँ जब अर्को दिन आयो, त्यो एक दिन म भन्छु के भयो भनेदेखि शिविरमा बाबुराम प्रधानमन्त्री, शिविरमा खैला बैला मचियो, विद्रोहको कुरा आयो, नेता काटिदिन्छु, मारिदिन्छौँ, ठोकिदिन्छौँ नेतालाई भन्ने कुरा आयो। प्रचण्ड र बाबुराम थरहर, अब के गर्ने, विद्रोह भन्यो। सुशील कोइराला, प्रचण्ड, बाबुराम, म शान्ति मन्त्रालयमा बस्यौँ। मैले भने हेर्नुहोस्, मैले तपाईँलाई भनेको थिएँ नि, जुन घोडा चढ्नु बाघको, त्यो बाघको घोडा चढेपछि के हुन्छ हालत। मैले त्यही बेला भनेको, उनीहरूको सबभन्दा पहिलो के वार्ता मैले गरेको थिएँ उनीहरूको दुबीसित, एकजना केन्द्रीय सदस्य थियो, त्यो मैले भनेको थिएँ घोडा चढ्यौ बाघको, अब ओर्लन गाह्रो पर्ला, चढ्छौ कति दिन चढिराख्छौ, ओर्लन्छौ त्यही बाघले खान्छ। आज त्यही कुरा आयो होइन। भनेपछि अब बुझ्नुभयो नि, मैले भने हेर्नुहोस्, अब एउटै उपाय छ, एउटै उपाय तुरन्त गर्नुहोस्। प्रधानमन्त्री तपाईँ बाबुरामजी, प्रचण्डजी, सुशीलजी काङ्ग्रेसको सभापति, अहिले नै तुरुन्त सम्पूर्ण चाहिँ क्यान्टोनमेन्टका त्यो चाहिँ के भन्छ त्यो राख्ने क्यान्टोनमेन्ट, त्यो चाहिँ बाकस राखेको, हतियार राखेको केमा राखेको थियो, कन्टेनर, सम्पूर्ण चाहिँ यो उसका चाहिँ कन्टेनर आज रातभरिमा 4 घन्टाभित्रमा सेनाले पहिले आफ्नो नियन्त्रणमा लियो। अनि यहाँबाट घोषणा गरेर हतियार, माओवादी शिविरका हतियार राज्यलाई अब लिइएको छ भनेर पहिले आफ्नो कब्जामा लिइसक राति नै सेना पठाएर अनि त्यहाँबाट प्रधानमन्त्रीले घोषणा गर भनेर अनि त्यहाँबाट त्यो हतियार सिज गराएर अनि त्यतिखेर त ती गुरिल्लाहरू छक्क त्यहाँबाट ओहो के भयो यो अचम्म भनेर जाने। अनि तिनीहरू निस्तेज भए र त्यतिखेर त जोगायो, तर बाहिर लुकाएको चाहिँ झिक्न सकेन होइन, बाहिर लुकाएको खोजी भएन, गम्भीरता भएन। अहिले त्यही लिएर फेरि देशभरि हिंसा मचाउन लागिरहेका छन्। यो हिंसालाई रोक्नुपर्छ। कहाँ कहाँ लुकाएको छ, मैले त प्रचण्डलाई त्यही बेला भने सर्पको खुट्टा सर्पले देख्छ, तपाईँलाई थाहा छ, तपाईँले यो समयमा गर्नुहोस् भनेर भनेको हो। त्यसो भएको हुनाले आज देशलाई जोगाउने कुरा छ, फेरि हिंसामा मूल हुन जाओस् भन्नको लागि पनि काङ्ग्रेसले नै सनाखो भएर काम गर्नुपर्छ।
यो भ्रष्टाचार नबढोस्, काङ्ग्रेसले नै चनाखो भएर काम गर्नुपर्छ। भ्रष्टाचारको सबैभन्दा पहिलो शिकार डेमोक्रेसी हुन्छ, लोकतन्त्र हुन्छ, लोकतन्त्रको झिल्सिन्छ, घायल हुन्छ। त्यसो भएको हुनाले लोकतन्त्र बचाउने हाम्रो जिम्मेवारी हो भने देशमा शान्ति, देशमा सुशासन र देशमा चाहिँ एउटा न्याय स्थापित हुनुपर्छ र नेपाली काङ्ग्रेसभित्र पनि यही सिद्धान्तको आधारमा पार्टीमा सुधार हुनुपर्छ। म यति नै भन्छु र प्रेसका साथीहरूलाई सिके राउतको बारेमा भन्छु। सिके राउतको मात्रै होइन, त्यहाँ अर्को पनि मैले भनेको अस्ति एउटा त सिके राउतको बारेमा अहिले जुन भाषा लेखिएको छ त्यो भाषाको मैले होइन भीमरावले नै विरोध गरिसके। त्यो पढ्दाखेरि मलाई पनि पहिले त ए लौ लौ सिके राउतले चाहिँ नि के अरे चाहिँ यो पृथकतावादी आन्दोलन छोड्यो भन्ने खबर मात्रै सुन्दा त राम्रो भयो भन्ने परेको थियो। जब मैले त्यो भाषा पढेँ त्यो भाषा ठिक छैन र त्यो चाहिँ नि यो के जाति यो के भन्छ चाहिँ नि जनमत सङ्ग्रह भनेर त्यसले चाहिँ त्यहाँ व्याख्या गर्यो। सिके राउतले प्रधानमन्त्रीकै।